नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम 24 टकमा। म रोहन श्रेष्ठ। 24 टकको आजको यस श्रृङ्खलामा हामी नेपाली कङ्ग्रेसभित्र एकपटक फेरि हिन्दुत्वको कुरा उठेको छ, जसको कारणले गर्दाखेरि हिजो राष्ट्रिय सम्मेलनमा एउटा हिसाबले चाहिँ खिचावै पैदा भएको अवस्था चाहिँ रह्यो। नेपाली कङ्ग्रेसको राष्ट्रिय भेला उसले आयोजना गरेको थियो, अझ भन्ने हो भने इतर पक्ष भनेर भनिएको छ। यिनै विषयमा आज हामी चर्चा गर्दैछौँ, किन यसरी चाहिँ फेरि एक्कासी शेरबहादुर देउवा चाहिँ नेपाल फर्किए लगत्तै राष्ट्रिय भेलामा चाहिँ हिन्दुत्वको कुरा उठ्यो लगायतका विषयमा आज हामी चर्चा गर्न जाँदैछौँ। त्यसको लागि आज हामीसँग राजनीतिक विश्लेषक भरत बस्नेत हुनुहुन्छ। स्वागत छ भरत सर यहाँलाई।
धन्यवाद रोहन।
भरत सर, अब यति बेला चाहिँ नेपाली कङ्ग्रेसभित्र हिन्दुत्वको विषय सल्टिसकेको विषय त होइन नेपालमा, यद्यपि बेला बेलामा यसरी उठ्ने गर्छ। नेपाली कङ्ग्रेस अझ त्यो पनि इतर पक्ष भनेर हामीले भनेका छौँ, उसले अब एउटा किसिमको चाहिँ राष्ट्रिय भेला जस्तो राखेको अवस्था चाहिँ रहेको छ। भेला जस्तो नभनौँ, राष्ट्रिय भेला नै उसको लागि राष्ट्रिय भेला उसले चाहिँ राखेको अवस्था रहेको छ। उताबाट चाहिँ शेरबहादुर देउवा फर्किने बित्तिकै म हिन्दू हुँ, हिन्दू हुँ, हिन्दू भन्दै तीनचोटि उहाँले चाहिँ गर्जिनुपर्ने अवस्था आयो। त्यसलाई चाहिँ एउटा लिखित रूपमा चाहिँ फर्ममा लाँदाखेरि त्यहाँभित्र धकेला धकेल सम्मको चाहिँ अवस्था पनि सृजना भयो। यदि हामीले चाहिँ पछिल्लो आएको न्युजहरूलाई हेर्ने हो भने प्रकाश महत हुनुहुन्थ्यो त्यहाँ, त्यस्तै गरेर शङ्कर भण्डारी र चाहिँ विमलेन्द्र निधि। यो आउने बित्तिकै म हिन्दू हुँ भनेर आफ्नो परिचय दिनुपर्ने अवस्था किन सृजना भयो? हुन त तपाईँ नेपाली कङ्ग्रेसलाई नजिकबाट यति बेला पढिराख्नु भएको छ।
यो पहिलो कुरा त के छ भने दुर्भाग्यवश जुन बेला नेपाललाई धर्मनिरपेक्ष बनाइयो, त्यो धर्मनिरपेक्ष बनाउँदाखेरि 8जना ब्राह्मण परिवारका सदस्यहरू थिए, जस्तो गिरिजाप्रसाद कोइराला, शेखर कोइराला, कृष्ण सिटौला, बाबुराम भट्टराई, पुष्पकमल दाहाल, माधव कुमार नेपाल, झलनाथ खनाल, केपी ओली। अब यिनीहरू त ब्राह्मणहरू हुन्, ब्राह्मणहरूका पुत्र हुन्। तर धर्मको विषयमा कुनै कुरै उठेको थिएन। न माओवादीले त्यो कुरा उठाएको थियो उसको चाहिँ सशस्त्र जनयुद्धमा, न नेपाली कङ्ग्रेसका सदस्यले उठाएको थिए, न एमालेभित्र यो कुरा उठाएको थियो, न जनताबाटै यो कुरा उठाएको थियो। नेपाललाई पहिलो कुरा त किन धर्मनिरपेक्ष गरियो? जब यी 8जनाले नेपाललाई धर्मनिरपेक्ष घोषणा गरे त्यति बेला झन्डै 600 सभासदहरू थिए होला, एउटाले पनि विरोध गर्ने आँट गरेन, नियमापत्ति जनाएन। यो दुर्भाग्य कुरा हो। भनिन्छ ठुलो रकम डलर दिएर धर्म किनिया छ, धर्म फालिया छ। अब मान्छेमा एउटा छटपटी हुन्छ नि। अब शेरबहादुर देउवा स्वाभाविक रूपमा के अरे हिन्दू संस्कारमा जन्मिएको मान्छे हो। अनि उनले अहिले आएर उनी बिउजे र अहिले आएर 5-6 महिना निर्वासमा बस्दाखेरि के थाहा पायो भने ओहो, नेपालको स्थायित्व त हिन्दू धर्ममा टिकेको रहेछ।
त्यो रियलाइजेसन भए हो कि राजनीति गर्न खोज्या हुन् फेरि एकपटक?
होइन, राजनीति
किनभने यहाँ त हिन्दुत्वको नारा लिने बित्तिकै चाहिँ राजनीति हुन्छ, फेरि एकपटक चाहिँ सत्तामा आउँछ, सत्तै उलटफेर हुन्छ, अनेक किसिमका चाहिँ बुझाइरहेको छ नि।
मलाई के लाग्छ भने उनीहरूले देउबाले राजनीति गर्न खोजेको होइन। किनभने अब 20 वर्षदेखि 20-22 वर्षदेखि नेपाल धर्मनिरपेक्ष राष्ट्र भएको छ। उनीहरूले त्यसैका नाममा राजनीति गरे, तर अहिले उनीलाई रियलाइजेसन भयो कि हामीले ठुलो गल्ती गऱ्यौँ। त्यो गल्ती गर्ने मान्छे को हो भन्दाखेरि काङ्ग्रेसको नेतृत्व लिएको गिरिजाप्रसाद कोइराला हो। त्यो म भन्छु त्यो राष्ट्रद्रोही हो, देशघाती हो, धर्मघाती हो, राष्ट्रघाती हो त्यो गिरिजाप्रसाद कोइराला। उसको नेतृत्वमा यो निर्णय गरियो र यिनलाई अब देउवालाई पछिल्लो क्रममा के रियलाइजेसन भयो भने यो गलत भयो। अब हामीले दुईवटा कुरा उठाउनै पर्छ। नेपाल दुईवटा कुराले टिकेको रहेछ, यसको राष्ट्रियता दुईवटा कुरामा रहेछ भन्ने कुरा बीपीले पनि बुझेको कुरा, बीपीबाट उसले अनुसरण गरे। दुईवटा कुरा भनेको राज संस्था र हिन्दू राष्ट्र कायम गर्न सकिएन भने नेपालको अस्तित्व टिकाउन सकिँदैन भन्ने कुरा गम्भीर रूपमा त्यो भित्र मनमा गढेको हुनाले उहाँले नगरेको भए
साँच्चै नै त्यो गड्या होला र अब तपाईँ राष्ट्रिय बीपीको चाहिँ राष्ट्रिय मेलमिलापको नीतिको कुरा गर्नुभयो, हुन त उहाँहरूले चर्चा पनि गर्नुभएको छ। शेरबहादुर देउवा फर्किने बित्तिकै पनि बीपीको राष्ट्रिय नीतिको चाहिँ उहाँले चाहिँ मेलमिलापको नीतिको चाहिँ उहाँले कुराकानी गर्नुभयो होइन। यद्यपि उहाँले चाहिँ फर्किने बित्तिकै राजा ज्ञानेन्द्रले त हटाउन नसकेका मान्छे भनेर होच्याउने प्रयास पनि भयो। त्यही भएर उहाँले चाहिँ अब राज संस्था सहितको भन्ने किसिमले त्यसरी बुझ्नुभयो होला र भन्ने कुरा के
अब उहाँले चाहिँ के छ भने जस्तो उहाँले जुन विज्ञप्ति दिएर फर्किनु हो नि, विज्ञप्तिमा जे उल्लेख छ त्यो विज्ञप्तिमा कहीँ पनि गणतन्त्र भन्ने उल्लेख छैन, त्यहाँ प्रजातन्त्र भनेर उल्लेख छ, त्यहाँ धर्मनिरपेक्ष भनेर उल्लेख छैन, त्यहाँ सङ्घीयता भनेर उल्लेख छैन, प्रजातन्त्रको कुरा गरेको छ र बीपीको राष्ट्रिय मेलमिलापको नीतिको कुरा गरिएको छ। त्यसले गर्दाखेरि उहाँले राजा जब उहाँ चाहिँ आफ्नो कार्यालयमा आउनुभयो त्यसपछि उहाँले राजाको विषयमा केही बोल्नुभयो, उहाँलाई साहस बटुल्नु थियो। मलाई हिजो राजा ज्ञानेन्द्रको पालामा त नसकेको अहिलेको राष्ट्रपति सरकारले मलाई सक्छ भन्ने एउटा दुस्साहस जस्तै उहाँले प्रकट गर्नुभयो। त्यो राजालाई ज्ञानेन्द्रलाई होच्याउने कुरा थिएन कि राजा ज्ञानेन्द्रले पनि मलाई नसकेको, मलाई न्यायालयले न्याय दिएको थियो भनेर उहाँ चाहिँ अलिकति बढी न्यायालयप्रति विश्वस्त देखिएको, किनभने उहाँहरूको मुद्दा छ अहिले न्यायालयमा होइन, त्यो यो अधिकारी को कुन चाहिँ अधिकारी हो भन्ने कुरा। त्यसले गर्दा उहाँले भन्नुभयो पञ्चायतकालमा पनि न्यायालयले असल न्याय दिएको थियो, अहिले पनि न्यायालयले सही न्याय दिन्छ भन्ने विश्वस्त आफूलाई तुल्याउनलाई त्यो कुरा गर्नुभएको, न कि राजालाई होच्याउन हो,
त्यो होइन।
त्यो होइन।
तर सट्ट हेर्दाखेरि चाहिँ तपाईँको चाहिँ राजा ज्ञानेन्द्रले त नसकेको भनेको त्यो एउटा किसिमको चाहिँ अहम भाव चाहिँ उहाँको भावभङ्गीमा झल्किन्थ्यो कि त्यति बेला चाहिँ।
उहाँमा चाहिँ एउटा के चाहिँ छ भने उहाँलाई गहिरो चोट चाहिँ परेको छ। राजा ज्ञानेन्द्रले 2061 साल माघ 19मा शासन लिएपछि उहाँले केही नेताहरूलाई सजाय दिने काम गर्नुभयो, जेलमा जेल सजाय दिनुभयो। त्यसले गर्दा त्यसमा शेरबहादुर देउवा पनि परे। अनि शेरबहादुर देउवा चाहिँ के छ, गहिरो चोट चाहिँ के छ, त्यो अन्तर्मनमा मलाई राजा ज्ञानेन्द्रले मलाई यसरी सजाय दिएका छन्, जेल सजाय दिएका छन् भनेर त्यो भित्री रूपमा गरेको कुरा कुण्ठा जुन छ त्यो कुण्ठा अभिव्यक्त गर्न खोज्नुभएको हो, त राजालाई होच्याउन खोज्नुभएको होइन। एउटा उदाहरण दिएर मलाई राजाले त नसकेको यो नयाँ पार्टी, यो नयाँ राष्ट्र पार्टी मलाई सक्छ भन्ने कुरा उहाँले राख्नुभएको।
अब तपाईँ हिन्दुत्वको कुरा अब शेरबहादुर देउवाले एउटा किसिमको रियलाइजेसन गर्यो भनेर त भन्नुभयो, तर त्यही कङ्ग्रेसभित्र विरोध पनि भयो नि। त्यही कारणले गर्दा उहाँले चाहिँ हिन्दुत्वको कुरा छोडेर चाहिँ सनातन भनेर चाहिँ राख्नुपर्ने अवस्था सृजना भयो। धकेला धकेलकै अवस्था चाहिँ लगभग लगभग देखिएको हिजो अवस्था रह्यो।
सनातन भनेको त हिन्दू नै हो नि।
तपाईँले पनि अब न्युजहरूमा त्यस्तै गरेर चाहिँ सामाजिक सञ्जालहरूमा पनि हेर्नुभयो होला, एउटा किसिमको चाहिँ खिचाव देखियो। त्यस्तो छ अवस्था। अनि कसरी चाहिँ हामी फेरि
अब मलाई के लाग्छ भने त्यहाँ मिन विश्वकर्माले अलिकति आपत्ति जनाउनु भयो क्या र विमलेन्द्र निधिले अलिकति आपत्ति जनाउनु भयो क्या र, तर समग्र नेपाली कङ्ग्रेस चाहिँ जस्तो शङ्कर भण्डारीहरू लगायत धेरै मान्छेहरूले पहिलादेखि लागिरहेको हो होइन।
हो, अब उहाँ त पहिलादेखि नै हिन्दुत्वको लागि लागिराख्नु भएको छ।
त्यसले गर्दाखेरि अब प्रकाश महत होइन, उहाँहरूले चाहिँ यो कुरा के छ भने पार्टीभित्र देउवामा मात्रै होइन, सम्पूर्ण पार्टीभित्र यो कुरा रियलाइजेसन भएको छ। म यहाँ मात्रै भन्दिनँ, तपाईँको पार्टीका नेताहरू सबै पार्टीका नेताहरूमा को छ भन्दाखेरि बाहुनहरू छन्। बाहुन भनेको हिन्दू परम्परा मान्ने मात्रै होइन कि मनाउने। जस्तो हामी छेत्री भयौँ, म छेत्री कुलको सन्तान हुँ, मलाई हिन्दू परम्परामा डोर्याउने भनेको बाहुनहरू हो, ब्राह्मण।
ब्राह्मण
अनि तिनै ब्राह्मणहरू चाहिँ आज के भए, हिन्दूवादी, हिन्दू विरोधी भए। अब उनीहरूले हिन्दू विरोधी किन भए त्यो पनि कुरा बुझेका छैन, प्रलोभनमा भएको छन्, ठुलो रकम
भन्नाले यसो नेतृत्वमा जो पुगे उनीहरू चाहिँ यो विषयलाई बुझ्न सकेनन् भनौँ। समग्र रूपमा ब्राह्मण मात्रै नभएर एउटा चाहिँ मानसिकताको कुरा गरौँ।
बुझेका छन् यिनीहरूले, नबुझेका होइनन्, तर यिनीहरू प्रलोभनमा परे। क्रिस्चियनहरूले यिनीहरूलाई ठुलो रकम दिएछ, त्यो रकम पचाउनलाई यिनीहरूले के गरे, के बिग्रिन्छ हिन्दू धर्मलाई धर्मनिरपेक्ष गर्नु उनीहरूको त केही बिग्रेन, उनीहरूलाई लाभ भयो, ठुलो लाभ भयो। त्यति बेला
ब्राह्मणवादले नै हिन्दू धर्मको संरक्षण गर्छ नि होइन, यदि चाहिँ हामी सैद्धान्तिक रूपमा हेर्ने हो भने।
अब यो यस्तो छ, तपाईँको हेर्नुहोस्, अब गोपाल वंशी, महेशपाल, किराँत, लिच्छवी, मल्ल कालदेखि नै यो वैदिक सनातनी धर्म छ। पछि आएर पृथ्वीनारायण शाहले मात्रै भनेको कि नेपाल भनेको असली हिन्दुस्तान रहेछ, आफ्नो आफ्नो कुल धर्म थामी खानु भएको थियो। र कसले चाहिँ यो धर्म हिन्दू धर्म मानलाई साक्षात रूपमा व्यवहारमा उतारेको थियो भन्दाखेरि बाहुन र क्षेत्रीले। अरू जातिहरूको नेवार, शेर्पा, राई, लिम्बू, तामाङ, मगर, गुरुङ, थारूको त आफ्नै धर्म संस्कृति परम्परा थियो नि।
राई, लिम्बू,
र पृथ्वीनारायण शाहले के भन्नु भने तिमीहरूले हिन्दू बन्नु पर्दैन, तिमीहरूले आफ्नो धर्म नछोड्नु, आफ्नो संस्कार नछोड्नु।
तर त्यो धर्म मास्ने काम त फेरि त्यही नेतृत्वले गरे नि त।
राई अब यो के भयो भने नेपालमा फिरङ्गीहरू भनेको तपाईँले बुझ्नुहुन्छ नि, फिरङ्गी भनेको चाहिँ अङ्ग्रेजहरू हुन्। त्यति बेला त संसारभरि अङ्ग्रेजको शासन थियो, अमेरिका पनि अङ्ग्रेजको शासन थियो। र पृथ्वीनारायण शाहले के भन्नु भने अङ्ग्रेजलाई देशभित्र प्रवेश गर्न दिनु भएन। उहाँको तिनवटा कुरा थियो, अङ्ग्रेजलाई देशभित्र प्रवेश गर्न नदिने होइन नीति थियो। त्यस्तै गौरा प्रसादभन्दा माथि साहु महाजनले नहुल्नु, यहाँका साहु महाजन भनेका नेवार हुन्, बाहिरका साहु महाजनले नहुल्नु, तिनीलाई हुल्यो भने देशलाई कङ्गाल गरी छाड्नेछन् भनेर। नभए आज बाहिरबाट आएका साहु महाजनका हातमा अर्थतन्त्र पुरै उनीहरूको चाहिँ नियन्त्रणमा छ। त्यो कुरा त पहिल्यै पृथ्वीनारायण शाहले भएको छ नि त। यहाँ नेवारहरू विस्थापित भए, तर को आयो भन्दाखेरि नवधर्म को भयो, साहु महाजन भए, जो मारवाडी बनियाहरू भए। त्यो कुरा त पृथ्वीनारायण शाहले त्यति बेलै निषेध गरेको थियो क्या। अब त्यसले गर्दा के छ भने पृथ्वीनारायण शाहले ब्राह्मणहरूलाई के गर्ने, पूजापाठमा अभ्यस्त हुने, ठकुरी क्षेत्रीले शासन व्यवस्था सञ्चालन गर्ने, नेवारहरूले व्यापार बन्दोबस्त गर्ने, अरू जात जातिहरूले आफ्नो आफ्नो धर्म परम्परा अनुसारको व्यवसाय गर्ने, यसरी छुट्याइएको थियो क्या। तब नेपाललाई असली हिन्दुस्तान भनिएको थियो। त नेपाल कहिले हिन्दू अधिराज्य भयो भन्दाखेरि राजा महेन्द्रले नेपाललाई हिन्दू 2019 सालको संविधानमा नेपाललाई हिन्दू अधिराज्य भन्यो। र यसलाई अनुमोदन कसले गर्यो भनेपछि 2047 सालको संविधानले यसलाई अनुमोदन गर्यो। हिजो राजाले लेखेको संविधानमा नेपाललाई हिन्दू अधिराज्य भनेको थियो, तर 45-46 को जनआन्दोलनले बनाएको नयाँ संविधान 2047 सालको संविधानले के गर्यो भने नेपाललाई हिन्दू अधिराज्य भन्यो।
हो हो, यहीँनिर विगतमा त हामी हिन्दू अधिराज्य त होइनौँ नि त, होइन?
होइन,
पछि चाहिँ त्यसलाई हामीले बनायौँ, हिन्दू अधिराज्य बनायौँ, होइन?
हामी यसो रोहनजी, यसो हामी
वैदिक सनातनी हामीले चाहिँ मानेर आयौँ नि त।
के भन्ने नि, हामी पृथ्वीनारायण शाहको पालादेखि हिन्दू अधिराज्य भयौँ। त्योभन्दा अगाडि हामी वैदिक सनातनी थियौँ।
जरुरी छ र फेरि एकपटक चाहिँ हामीले चाहिँ हिन्दू भनिरहनको लागि, किनभने त्यो त सभ्यताकै हिसाबले हेर्ने हो भने पनि अब सिन्धु सभ्यताबाट हामी यतातिर आएको भनेर हामीले त्यो मानिसके पश्चात र नेपालको चाहिँ यदि कुरा गर्ने हो भने अघि तपाईँले पनि भन्नुभयो विभिन्न किसिमका चाहिँ जात जातिहरू शेर्पा, तामाङ, राई, लिम्बू, नेवार, ठकुरी, ब्राह्मण, क्षेत्री लगायतका चाहिँ समुदाय एउटा चाहिँ बसिरहेको हिसाबले त हामी त सनातनी भन्दाखेरि चाहिँ अझै चाहिँ ठिक हुन्थ्यो कि अथवा अझ हिन्दू मात्रै भनेर भन्नुपर्दाखेरि पनि अझै धर्मनिरपेक्षता भन्यो भने अझै त्यसलाई चाहिँ अझै त्यसमा चाहिँ सुनमा सुगन्ध जस्तो पो हुन्थ्यो कि भन्ने बुझाइ पनि हो कि, किनभनेदेखि त हिन्दू सभ्यता मात्रै त छैन नि त नेपालमा।
अब तपाईँले के बुझ्नुपर्छ भने नि, यो कुरा त तपाईँले अहिले जुन भन्नुभयो नि, पृथ्वीनारायण शाहले त्यति बेला बुझेको नेपालमा हिन्दू मात्रै सभ्यता छैन।
त्यही त, त्यो कुराले त मान्नु पर्यो नि त। अब हामीले जसको प्रारूप हामीले संविधानमा धर्मनिरपेक्षता भनेर राखिसक्यौँ, धर्मनिरपेक्षता भन्नु पनि त सबै धर्मलाई चाहिँ समान रूपमा चाहिँ व्यवहार गर्ने भन्ने पनि हो नि।
नेपालमा बहुजाति नेपाल होइन, त्यो होइन, नेपालमा बहुजाति बहुसंस्कृति छ भन्ने कुरा त्यति बेला पृथ्वीनारायण शाहले नै बुझेको कुरा हो। त्यही बुझेर उहाँले के भन्नु भने नेपाल भनेको असल हिन्दुस्तान रहेछ, सबैले आफ्नो आफ्नो कुल धर्म थामेको। तर जब 62-63 पछि उठ्दै नउठेको कुरालाई जुन सम्बोधन गरियो, प्रलोभनमा मिलेर देशलाई हिन्दू धर्मनिरपेक्ष बनाइयो, त्यसपछि के भयो त? विदेशीहरूले ठाउँ ठाउँमा भनेका छन्, लेखेका छन् कि अहिले नेपाल संसारकै द्रुत गतिमा धर्मान्तरण भएको देश भनेको नेपाल हो। नेपालमा जनजातिहरू राई, मगर, लिम्बू, थारू, शेर्पा, तामाङ, दलितलाई यति व्यापक रूपमा क्रिस्चियनीकरण गरिएको छ। त्यसले गर्दाखेरि खै त धर्मनिरपेक्ष भएपछि आफ्नो आफ्नो धर्ममा बस्नु पर्दैन, क्रिस्चियन किन हुनु पर्यो? यो के भने विदेशीको ठुलो षड्यन्त्र छ। उनीहरूले नेपाललाई क्रिस्चियन राष्ट्र बनाउन खोजिरहेछन्। त्यस कारण धर्मनिरपेक्ष गरेपछि के भयो, बाटो खोल्यो, ढोका खोल्यो, धर्मान्तरणको ढोका खोल्यो। त्योभन्दा अगाडि त के त हामी मिलेर बसेका थियौँ, सबैले आफ्नो आफ्नो चाहिँ धर्म संस्कृति परम्परा मानेका थिए।
आफूले के धर्म मान्ने भन्ने त त्यो व्यक्तिको व्यक्तिगत कुरा पनि हो नि त।
त्यो हुँदैन, त्यो व्यक्तिगत कुरा हो। तर तपाईँलाई मैले प्रलोभनमा पारेर होइन, तपाईँलाई लोभ देखाएर तपाईँको धर्म, तपाईँको नेवार धर्मलाई मैले भने तपाईँ क्रिस्चियन बन्नुहोस्, क्रिस्चियन बन्यो भने यो हुन्छ त्यो हुन्छ, म यति लगानी गरिदिन्छु भनेपछि त मान्छे प्रलोभनमा पऱ्यो नि। मान्छे गरिबीमा छ, मान्छेलाई अब ल एउटा कुरा, नेपालमा हिन्दू अधिराज्य हुँदाखेरि कहाँ धार्मिक स्वतन्त्रता थिएन? धार्मिक स्वतन्त्रता थियो। 47 सालको संविधानले नेपाललाई हिन्दू अधिराज्य बनाउँदाखेरि धार्मिक स्वतन्त्रता नभएको अवस्था के छ?
दबिएको थियो, दबिएको थियो,
थिएन, त्यस्तो थिएन। सबैले आफ्नो आफ्नो धर्म, खालि के थियो भने छुवाछुतको प्रथा थियो हिन्दूहरूमा,
छ, अहिले पनि छ, जुन गलत हो।
त्यही त प्रथा थियो। त्यति बेला राजा महेन्द्रले त्यो प्रथालाई हटाएको हो, उन्मूलन गरायो, तर त्यो व्यवहार हटेन। जस्तो अब सार्की, दमाई, कामी, पोडे, च्यामे होइन, यी विभिन्न समुदाय छ नि, तिनीहरूमा बाहुनहरूले तिनीहरूलाई अछुत बनाएका छन्, त्यो चाहिँ दुर्भाग्य हो। तर राई, गुरुङ, मगर, लिम्बू, शेर्पाले त गरिएको छैन नि, तामाङले त गरिएको छैन नि। त्यस कारणले धर्मनिरपेक्ष किन गराइयो? विदेशीले ठुलो रकम लगानी गरेर यो माओवादी मार्फत ठुलो रकम लगानी गरेर त्यो प्रलोभनमा गिर्जा पनि पर्यो, त्यो प्रलोभनमा कृष्णप्रसाद सिटौला पनि पर्यो, शेखर कोइराला पनि पर्यो, झलनाथ खनाल पनि पर्यो, माधव नेपाल पनि पर्यो, केपी ओली पनि पर्यो, बाबुराम भट्टराई र पुष्पकमल दाहाल त त्यसका नायकै नै भए। यी 8जना बाहुनहरूले नेपाललाई सनातनदेखि वैदिक सनातन हिन्दू राष्ट्र मान्दै आएकोमा यिनीहरूले धर्मनिरपेक्ष, योभन्दा ठुलो अपराध के हुन्छ मुलुकमा? यी अपराधीहरू हुन्, यी धर्मघाती हुन्, यी राष्ट्रघाती हुन्, यिनीहरूले ठुलो अपराध गरेका छन्।
हस्, थप चर्चा गर्नेछौँ, तर एकैछिनको ब्रेकपछि हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ भरत बस्नेत। पुनः स्वागत छ भरत सर यहाँलाई।
धन्यवाद।
भरत सर, अब यही मेसोमा नेपाली कङ्ग्रेसका सभापति चाहिँ यहाँ घर फर्किरहँदाखेरि कुनै बेलामा बीपी कोइराला पनि निर्वाचनबाट फर्किसकेपछि मेलमिलापको नीति लिएर आउनुभएको राजा सहितको भनेर होइन। अब अहिले उहाँ शेरबहादुर देउवाले पनि बीपीको चाहिँ मेलमिलापको नीतिको चाहिँ प्रसङ्ग उठाउनु भयो, त्यो भित्र राज संस्था पनि अटाउन खोज्नु भएको हो र उहाँले कि अरू कुरा मात्रै हो?
म के भन्छु भने अब बीपीलाई नेपाली कङ्ग्रेसले महामानव भनेर भन्छन्, अनि उहाँले सबभन्दा राजनीतिक कष्ट बेहोरेको मान्छे हो उहाँ। 8 वर्ष सुनौली जेलमा उहाँ जेलमा बस्नुभयो, त्यसपछि उहाँ निर्वासनमा बस्नुभयो भारतमा 8 वर्ष। र उहाँले भारतमा बस्दाखेरि सिक्किम विलय भएको देख्नुभयो, पूर्व पाकिस्तान टुक्राइदिएको देख्नुभयो इन्दिरा गान्धीले। त्यसपछि उहाँ झलास बिउजुनुभयो। उहाँले सोध्नुभयो, एहे, उहाँलाई ब्रह्मज्ञान फुल्यो। उहाँले सोध्नुभयो, अब म निर्वासमा बसेर राजासँग विमति राखेँ भने मेरो राष्ट्र पनि कहीँ सिक्किम त हुन्न, मैले प्रजातन्त्र त पाउँला सिक्किमीले पाए जस्तै, तर मैले मेरो देश पाउँदिनँ। त्यसले गर्दा म राजासँग सहकार्य गर्न म नेपालमै फर्किनुपर्छ। उहाँलाई धेरै मुद्दाहरू थिए, तर उहाँलाई धेरै काङ्ग्रेसहरूले भने तपाईँ नजानुहोस्, तपाईँलाई पछि त्यहाँ सुन्छ, फाँसी दिन्छ भन्दाखेरि होइन, मलाई राजाले जे गरे पनि गरोस् गरून्, तर म देश फर्किन्छु भनेर उहाँ 2033 साल पुस 16 गते उहाँ नेपाल फर्किनुभयो र उहाँले राष्ट्रिय मेलमिलापको नीति लिएर आउनुभयो।
हो,
त्यो राष्ट्रिय हजुर म त्यही भन्छु।
त्यसको अहिलेको सान्दर्भिकतामा अलिकति जाउँ न, अहिलेको सान्दर्भिकतामा जाउँ न। शेरबहादुर देउवाले पनि
अनि उहाँले चाहिँ राष्ट्रिय मेलमिलाप, उहाँको राष्ट्रिय मेलमिलाप भनेको त्यति बेला राज संस्थासँग थियो। अहिले म के भन्छु भने नेपाली कङ्ग्रेसको दोस्रो नेता हो, बीपी पछिको दोस्रो नेता शेरबहादुर देउवा हो। थोरै समय निर्वासनमा बस्दैपछि उहाँलाई के फुर्यो भने हामीले पनि गल्ती गऱ्यौँ, हाम्रो पनि गल्ती भयो, राजा फाल्नु हुँदैन थियो, राष्ट्र संस्था फाल्नु हुँदैन थियो, धर्म फाल्नु हुँदैन थियो भन्ने गल्ती उहाँले स्वीकार्नुभयो देउवाले। त्यसपछि उहाँ हङकङ भयो, हङकङबाट ब्याङ्कक हुँदै 28 गते, साउन 28 गते नेपाल फर्कँदाखेरि एउटा प्रेस विज्ञप्ति जारी गर्नुभयो, जहाँ उहाँले भन्नुभयो बीपीको 2033 सालको राष्ट्रिय मेलमिलाप आज 47 सालपछि अझ बढी सान्दर्भिक भएर गएको छ। त्यति बेला त राष्ट्रिय सङ्कट उहाँले देख्नुभएको थियो, त्योभन्दा हजारौँ गुणा बढी राष्ट्रिय सङ्कट नेपालमा देखिएको छ। त्यसले गर्दाखेरि मैले बीपीको जुन राष्ट्रिय मेलमिलापको नीति छ त्यो नीतिलाई अनुसरण गर्नुपर्छ, मेरो पार्टीले अनुसरण गर्नुपर्छ भनेर उहाँ अस्ति 28 गते, साउन 28 गते आउनुभयो। त्यसले के छ भने उहाँ चाहिँ म भन्छु बीपी पछिको दोस्रो ठुलो नेता हो काङ्ग्रेसको।
शेरबहादुर देउवा उनले चाहिँ बीपीको मेलमिलापको नीति त्यो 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 रियलाइजेसन उनले गरेको भएर एउटा कुरा नि, अब यसरी चाहिँ शेरबहादुर देउवाले भनिरहेदा पनि अब उहाँभित्रै एउटा किसिमको चाहिँ बाजाबाजको अवस्था रहेको छ होइन, तपाईँको चाहिँ नेपाली कङ्ग्रेसभित्रै छ, अझ कङ्ग्रेस इतर भनेर भनिएको भित्रै पनि एउटा हिसाबले देखियो।
हजुर, बीपीको मेलमिलापको नीति अनुसरण गर्ने। हजुर हजुर हजुर।
केही तुक, केही अर्थ छ, केही सङ्केत छ यसरी चाहिँ उनले चाहिँ राजनीतिक रूपमा पनि केही सङ्केत छ यसरी चाहिँ हिन्दुत्वको कुरा फेरि उठाउनु, त्यस्तै गरेर चाहिँ यतातिर गएर चाहिँ बीपीको चाहिँ मेलमिलापको नीतिको कुरा उठाउनु, अहिलेको चाहिँ राजनीति, यी यावत कुरालाई जोड्ने हो भने केही सङ्केत दिन खोजेको भनेर विश्लेषण गर्न सक्ने ठाउँ छ?
अब उहाँले के बुझ्नुभयो भने राष्ट्र अति नै सङ्कटमा छ,
उनले बुझे, तर त्यसको कुनै अर्थ कुनै तुक रहेको छ र अब
त्यसको एकदम त्यो गम्भीर कुरा छ। तपाईँको अहिले के छ भने आम नेपाली, अब नेपालमा झन्डै 90% मान्छेहरू ओमकार परिवारका छन्, 94% मान्छेहरू ओमकार परिवारका छन्।
अस्तित्वको लडाइँमा छ उहाँहरू आफै नै।
तिनीहरूको भावना बुझेर उहाँले बोल्नु भएको छ, हिजो गल्ती भएको छ।
राजनीतिक रूपमा त्यस्तो केही तात्विक अर्थ राख्छ अथवा चाहिँ केही सङ्केत देखिएको छ फेरि एकपटक चाहिँ यो मुद्दाले चाहिँ एकदमै गर्मागर्मी समाउने?
यसले ठुलो सङ्केत देखाएको छ। उहाँले बुझ्नुभयो 20 वर्षपछि राजा नहुँदाखेरि अभिभावकविहीन टुहुरो राज्य भएको छ नेपाल। त्यसले गर्दा राज संस्थाको उपस्थिति अपरिहार्य छ। राज संस्था भन्ने बित्तिकै धर्मको कुरा जोडिन्छ, दुईटा कुरा सँगसँगै अगाडि लानुपर्छ भन्ने नीति उहाँले अख्तियार गर्नुभएको छ। त्यसको बहुत ठुलो महत्त्व छ नेपाली राजनीतिमा, त्यो कुरा आएको छ। मलाई चाहिँ के लाग्छ भने उहाँले अब आफू मात्रै होइन, नेपाल कम्युनिस्ट पार्टीको पुष्पकमल दाहाल, एमालेको ओलीसँग पनि कुरा गरेर कसरी हुन्छ नेपाललाई पुनः स्थायित्व दिनको लागि यो दुईटा कुरालाई स्थापित गर्ने, राज संस्था र हिन्दू धर्मलाई स्थापित गरेर अगाडि बढ्यो भने मात्रै नेपालले स्थायित्व पाउँछ, होइन भने नेपाल सङ्कटग्रस्त अवस्थामा जान्छ। यो विदेशीहरूको क्रीडास्थल हुन्छ। अहिले भइरहेछ, तपाईँले देखिहाल्नुभयो। अस्ति भर्खरै यहाँ चाहिँ दलाई लामाको जन्मोत्सव मनाइयो, त्यसको चाहिँ चिनले आपत्ति जनायो। त्यसपछि धुलीखेल के अरे काठमाडौँ विश्वविद्यालयले त्यहाँ ठुलो टिबिटोलोजीको चाहिँ कन्फरेन्स गर्न खोजेको थियो, त्यो अमेरिकनहरूले गराउनु खोजे, पश्चिमाहरूले गराउनु खोजेको थिए। त्यो कुरा चिनको दबाबले रोकियो। अब देखियो नि त, सिधै अमेरिका र चिनको चाहिँ यो द्वन्द्व देखियो नि त। त्यसले गर्दा नेपाल कहीँ एउटा युक्रेन जस्तै द्वन्द्वग्रस्त मुलुक हुने होइन। त्यसबाट बचाउनलाई पनि आम नेपालीलाई एकाकार गर्न, यहाँको स्थायित्व कायम गर्नलाई जुन शेरबहादुर देउवाले लिएको नीति छ, जसलाई चाहिँ बीपीको राष्ट्रिय मेलमिलापको नीति हो, त्यो भनेको विशुद्ध राष्ट्र संस्थासँगको मेलमिलाप हो। त्यसलाई अगाडि बढाएर मुलुक अगाडि बढ्यो भने मुलुकले स्थायित्व पाउँछ। म तपाईँहरू जस्तो आम सञ्चारकर्मीलाई पनि म आग्रह गर्छु, स्थायित्वको लागि मुलुकलाई अगाडि बढाउनु भने यो मुद्दालाई सम्पूर्ण नेपालीहरूमा यो मुद्दा लगिदिनुपर्छ।
हुन्छ भरत सर, हाम्रो स्टुडियोमा आइदिनु भयो, आफ्नो विचारहरू राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकहरू हेर्दै रहनुहोला न्यूज 24 टेलिभिजन। नमस्कार।